खै गरौँ त फेरि।
ए ए यो आउने नि टिप्ने।
ओहो, यसबाट नि बल्छ नि। हजुर।
यो फेरि अलि मजा हुन्छ, यत्रो यो दसैँ
हजुर, एकैचोटिमा सल्कियो नि। यो सल्केपछि कक्कड खाने पनि,
भएको खाने, सिगरेट खाने, बिडी बसाल्नु हुन्छ।
हजुर,
थाङ्रामा थाङ्रामा जलाएर यसो बेच्यो, वाक्कै हुन्छ।
कक्कड खाने, आगो बाल्ने सबै त्यहीबाट गर्ने।
सबै यहीबाट
दर्शकवृन्द नमस्कार अनि स्वागत छ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। केही समय अगाडि हामीले रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका 1 भलबाङबाट 78 वर्षीय वृद्ध बाजे शनि मिजारजीले बनाउनु भएको 1 लाख पर्ने खुकुरी देखाएका थियौँ र अहिले चाहिँ हामीले सोही ठाउँबाट उहाँको अर्को कला जस्तो मानव उत्पत्ति भइसकेपछि पहिला पहिला चाहिँ अब काँचै खान्थे रे होइन, केही अब भनौँ न अन्न काँचै खाने, मासु काँचै खाने, वन्यजन्तुको शिकार गरेर काँचै खाने, जुन पहिलेका मान्छेले काँचै खाने थियो। अहिले चाहिँ अब पछिल्लो समयमा मानव जीवनमा चाहिँ बुद्धि विवेक ज्ञानको होइन ज्ञान केही बुझ्ने भइसकेपछि उहाँहरूले चाहिँ आगो कसरी पत्ता लगाउनु भयो त भन्ने विषयमा आज हामी भिडियो निर्माण गरेका छौँ। अझ भनौँ आगोको आविष्कार गर्ने, विशेष गरी ढुङ्गामा ढुङ्गा ठोकिएर झिल्का बन्छ र झिल्काबाट चाहिँ आगो बन्छ। विशेष गरी सबै ढुङ्गामा त बल्ने कुरा हुँदैन, कुन ढुङ्गाबाट चाहिँ आगो बन्छ र आगोको आविष्कार कसरी भयो, आगो चाहिँ कसरी पत्ता लाग्यो भन्ने विषयमा आज हामी यो भिडियो निर्माण गरेका छौँ। सबैले सेयर गरेर साथ दिनुहोला।
यो खुकुरीमा हुन्छ।
अब के भने
ओहो, ए यसरी सल्काइन्थ्यो नि बाजे।
ए ककरमा राख्ने हो, थाङ्रा त्यो माथि फुक्यो, गक्खा आयो।
हजुर हजुर हजुर,
हामीले विश्वकर्माले बनाएको, विश्वकर्माले बनाएको रहेछ क्या यो।
पुरै बल्ने रहेछ त नि। यो ढुङ्गा चाहिँ जुन पायो त्यही ढुङ्गा बल्छ कि फरक हुन्छ बाजे?
यो पत्थर हो, कस्तो ए ए यो आउने नि टिप्ने।
ए ओहो, खै गरौँ त फेरि। ओहो, यसबाट नि बल्छ नि। हजुर
यो फेरि अलि मजा हुन्छ, यत्रो यो दसैँ
हजुर, यो दलसिङ ढुङ्गा है।
दसैँ कालो पत्थर हो।
ओहो,
यो लगाउनु चिन्नु
यो लगेर कसरी बाल्ने थाहै छैन।
ढुङ्गो यस्तो गरेर केरा हो, धुलो बन्ने केरा पसाइदिएर काट्यो, भित्र थम्मन गऱ्यो, यसो हाँस हान्ने धुलो निक्लिन्छ, भित्र आएर खन्ना पोल्यो।
त्यो फोटोमा खिच्नेको होला त।
यो फोटो खिच्ने त्यस्तो हो। यो पनि हेर्नुपर्छ।
एकैचोटिमा सल्कियो नि। यो सल्केपछि कक्कड खाने पनि,
भएको खाने, सिगरेट खाने, बिडी बसाल्नु हुन्छ। थाङ्रामा थाङ्रामा जलाएर यसो बेच्यो, वाक्कै हुन्छ।
कक्कड खाने, आगो बाल्ने सबै त्यहीबाट गरिन्थ्यो।
सबै यही बाटो, यही बाटो।
यो कति वर्ष पुरानो यो हो बाजे यो चाहिँ?
यो त पहिले सृष्टिको कुरा हो। यो त पहिले चाहिँ पृथ्वीनारायण शाहको भन्दा अगाडि कुरा हो यो।
हजुर,
जतिखेर हाम्रो नेपालमा चाहिँ छिर्यो त्यतिखेर कुरो हो यो राजाको पालामा।
राजाको पालामा है। ए
अब यो बनाउनु छोडेर लिएर पार्दै पार्दैन, मैले राखिरहेको छु सामान।
हजुर।
बजारेको।
यहाँ त छोड्ने झुलो गर्छन्
अब अहिले त यस्ता हामी जस्तालाई त थाहै छैन होइन, तपाईँ जस्तो बुढा पुराना, हजुर, बुढा पुरानालाई थाहा छ।
छन् छैन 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 मात्र थाहा छ, थाहा छ।
अनि तपाईँले त योभन्दा अगाडि पनि 1 लाख पर्ने खुकुरी बनाएर सबैलाई चकित बनाउनु भएको थियो होइन।
हो
अहिले पनि अब यो झन् यो खुकुरी बनाउनुभन्दा पहिलेको यो आविष्कार हो तपाईँको होइन?
पहिले यिनी चाहिँ
हजुर। तपाईँलाई कसैले सिकाएको हो कि तपाईँ आफैले चाहिँ यो पत्ता लगाउनु?
अब हाम्रो जिजूले बनाएको खुकुरी काठमाडौँ गएको सरकारलाई।
हजुर
त्यति हाम्रो घरगाउँमा बिर्ता पाए, हामीले मिलाइपट्ट हो काठमाडौँ आएको।
हजुर हजुर। अनि हजुरले चाहिँ यो छ नि बाजे, यो जुन आगो बाल्नु भयो नि, यो बाल्ने चाहिँ कसैले सिकायो कि तपाईँले आफैले?
झुलो होइन होइन, त्यो त पहिले सिस्टममा यहीबाट गरेर आएको क्या, यहीबाट।
ए
अझ बैदाराको झुलो हुन्छ हेर्नु, बैदाराको यत्र यता कोइला जस्तो हुन्छ, त्यो बैदारा झुलो भन्ने अर्को हुन्छ फेरि, त्यो बैदाराकोमा हुन्छ।
हजुर हजुर हजुर
अचेल त्यो पनि यत्रो उख्ला हुन्छ, चट्ट पाऱ्यो चप्प टिप्छ, फु फुर आउँछ यस्तो बैदारा झुलो हेर्नु।
हजुर। यो ढुङ्गाहरू चाहिँ कुन कुन ढुङ्गा हुन् बाजे यो?
यो दल्सिन हो, सेतो हो क्या, गाडमा पनि भेटिन्छ।
हजुर
यहाँको कालो पत्थर हो, यहाँ भेटिन्छ।
हजुर
दल्सिन हो, सेतो हुन्छ, त्यसमा अचेल पर्छ हेर्नु।
हजुर।
यो दल्सिन हो, यो पनि पत्थर हो।
जो पायो ढुङ्गा चाहिँ बल्दैन।
पर्दैन पर्दैन पर्दैन, चिन्नु पऱ्यो।
हजुर, ढुङ्गा चिन्नु पर्यो। हजुर
यही ढुङ्गा हान्ने परिहाल्छ क्या, झिल्के झिल्के निक्ल्यो भने
हजुर। त्यो यो चाहिँ फलामको हो, त्यो जुन सलाई जस्तो बाल्ने गराउनु भएको छ नि त्यो चाहिँ
फलामको।
यो फलाम, यो चाहिँ फलाम।
यो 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 रेतको हो, त्यहाँ रेतको पनि हुन्छ, गाडा चक्का पनि हुन्छ, असल पर्छ है यो।
हजुर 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 हजुर।
मलफलमा हान्ने फेरि मलफलमा झिल्कै निकाल्दैन, त्यस्तो हो।
भनेपछि फरक फरक ढुङ्गा छन् है।
ढुङ्गा ढुङ्गा फरक।
हजुर।
यो पनि भाँची अब पनि अब आउने।
भनेपछि जस्तो यो के अरे बारुदहरूको पनि हुन्छ नि, त्यो यही हो, ढुङ्गा नै हो बारुद पनि बन्ने।
बारुमा यसको बेथे हुन्छ, बेथेको भन्नुहुन्छ खुर्सानी बेथेको, त्यो बारुमा भने अर्को यो पनि भाँची अब यो त
हजुर हजुर। पहिला तपाईँले यो खुकुरी बनाउनुभन्दा अगाडिको हो यो चाहिँ है, तपाईँले पत्ता लगाउनु भएको यो।
होइन, त्यो त कहिले कहिले सिकाउने, जिउ चाहिँ कुन टाइममा सिकाउने, कुन टाइममा सिकाउने क्या।
हजुर।
यो खुकुरी बनाउने पुरानो भयो। अब
भनेपछि यो चाहिँ यो छ नि बाजे, यो तपाईँले चाहिँ अरूले सिकाए होइन कि यसरी बल्छ भन्ने चाहिँ थाहा पाउनु भएको थियो त्यसपछि?
होइन होइन, त्यो हाम्रो बाबुले सबै सिकाउने, बाबुले बाजेहरूले जिजुले काम गर्ने, बाजेहरूले काटेर बाबुले काम गरे, बाबुले काम हामीले देखेर बनाएको थियो त्यो भयो।
हजुर हजुर। अब अहिले त सलाई आएको छ, लाइटर आएको छ होइन, यो पनि पुरानो राखिरहनु भएको रहेछ तपाईँले है।
यो मैले बनाएर राखेँ हामीले।
हजुर
मर्दाखेरि
मरे अचेल काम यही हो, ट्याक्कै पाऱ्यो, बेसीबाट बोल्छ, यसो गऱ्यो, अन्त खर ल्यायो, फु फु अन्त त्यहाँदेखि र आगो ल्यान्छ।
हजुर हजुर। ए अनि जस्तो सलाई नभए बेला, सलाई ओसेको बेला, ग्यासहरू नभए के अरे लाइटर नभए बेला यही मजाले बाल्नु।
बेला मऱ्यो भने मैले यही गर्छु क्या।
हजुर
यो त 10 वर्ष 12 वर्ष खप्छ, केही नखपिने,
हजुर हजुर। खपिरहन्छ एकचोटि बनाएपछि।
एकैचोटि पर्ने हुन्छ क्या।
हजुर।
यो राम्रो छैन झुलो, नभए कि बाढमा
यो ढुङ्गा चाहिँ कहाँ पाइन्छ बाजे? यो खोलाको आसपासमा पाइन्छ?
खोलामा पानी जाने नानीले देखाएको थिएँ दसैँ त दसैँ सस्तो पनि पातो मिल्छ।
हजुर
यसलाई हान्दै यस्तो हान्दै मैले हान्ने झिल्को पऱ्यो भने दसैँ भयो, पर्ने भने फेरि त्यो ढुङ्गो होइन, त्यो भयो।
हजुर। ए भनेपछि
लग्ने
नै बाजे राख्नुहोस्, मैले बाल्नै जान्दिनँ।
बाल्न जाने।
सिक्नुपर्छ यस्तो। यो पत्थर हो, यो पत्थर हो, कालो पत्थर।
हजुर। ए ओहो, यो झन् धेर बोल्दो रहेछ त।
यो हामी यो पत्थर हो,
ओहो हो, ओ my God.
पत्थर हो, यो पनि पत्थर हो। यो दोस्रो हो, यो पनि दोस्रो हो।
त्यो चाहिँ डल्फिन। यो ल्याउने बेला चाहिँ चेक गरेर ल्याउनुहुन्छ तपाईँहरू?
हामीले चिनिहाल्छ, हामी त बाली यो पर्छ, यो पर्दैन, हामी पर्छ थाहा हुन्छ।
हजुर। ए यो चाहिँ यो लाइटर जस्तै होइन?
लाइटर जस्तो यो झुलो हो, यो केराको हो झुलो।
ए, यो चाहिँ केराको।
केरा केरा बिहाको केरा हुन्छ। अब त्यो निकाल्यो निकाल्यो यत्रो भित्र गुबो हुन्छ र काटो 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 त्यसमा अड्किन्छ झुलो सबै निकाल्यो यति भन र खना मोल्यो बेथेमा मोल्ने अचेल बेथेमा मोल्ने बेथेमा मोल्यो मोल्यो सुकायो त्यो चाहिँ असाध्यै हुन्छ।
ए, सबभन्दा भित्रीको। हजुर। ए, हजुर। भनेपछि यो त धेरै वर्ष पुरानो भनौँ न।
कोही कोही जतिखेर सिर्जिए त्यतिखेर बनाएको
अब मान्छेको हजुर, पहिला डाइनोसर थियो, डाइनोसर पछि मान्छेको उत्पत्ति भयो, त्यहीलादेखि नै यो चाहिँ आगोको चाहिँ आविष्कार भएको थियो।
हो त्यही यो सिर्जियो त्यो भएको कि।
यसरी आगो बाल्न सकिन्छ भन्ने छक्क लाग्यो।
हजुर अब यही हाम्रो बुढोसम्म त लाल पर्ने कुरा रातो लाल र अब तेल लगायो यसमा तेल लगाएर हाम्रो जात मन्त्र फुफुरेर पानी पोल्दैन कि फक्क छाला जाने हो नि पोल्दैन त्यस्तो भयो।
हजुर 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 हजुर। यो ढुङ्गाको झिल्काले सल्क्यो भने आगो जति पनि लाग्छ।
लाग्छ त्यस्तो
घरमा आगो लाग्ने पनि भयो, जङ्गलमा पनि लाग्छ होइन।
सबै। हजुर हजुर।
यो चाहिँ एकदम राम्रो लाग्यो।